त्यो अब किन भन्दाखेरि अब टाइमपास गर्ने कसरी, अलिकति हाँस्यो भने पनि त अलिकति खुन बढ्छ क्या, खुनको अलि
अलिकति रोग प्रतिरोधात्मक क्षमता बढ्छ होइन,
बढ्छ, आत्मा बढ्छ नि त मान्छेको।
आत्मबल बढ्छ।
ए अब उसले कोरोना भाइरस लाग्छ अलिक है भन्ने बित्तिकै त्यो मलाई हे यस्ता कुरा, हे प्रभु यो किन आयो होला कोरोना भाइरस, हाम्रा यो जनताहरू चाहिँ कोही धनी धनी चाहिँ घरभित्र बसी बसी आनन्दसँग खाएका छन्, हामी गरिबलाई चाहिँ खोलामा गएर डोकोमा ढुङ्गा बोकेर ल्याएर माथि ल्याएर कुटेर आफ्नो बालबच्चा पनि पाल्न सकिन्न भनेपछि यो जहाँबाट आउनुभयो थियो तपाईँ कोरोना भाइरस, तपाईँ वहीँ जानुहोस्, तपाईँलाई हामीले बिन्ती गर्छौँ अनि तपाईँले के के चाहनु भएको छ त्यो सबै हामीलाई पुऱ्याउँछौँ, तपाईँलाई जम्मा भएर।
अब घर जानेको विषयमा प्लेन ल्यान्ड हुन दिने कि नदिने भन्नु न।
अब
यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यो विषयमा चाहिँ म अहिले भर्खर साथीहरूलाई चाहिँ धेरैजनाले अहिले यो अटाइचीहरू, ब्ल्याङ्केटहरू, मिठाई चक्लेटहरू लिएर आउनुभएको छ नि, तिनीहरूलाई मैले अघि नै भनिदिएको थिएँ कि नल्याउनुहोस् भनेर। मसँग सल्लाह लगाएको भए त हामी सबैजना बसेर चाहिँ सल्लाह लगाएको भए त्यो ल्याउँथेनन् होला। त्यही पैसाले भोलि बिहान हामी मलेसिया एयरपोर्टमा गएर बस्दा पनि खाना पुग्थ्यो होला।
खाएर बाँच्नुपर्ने हो कि?
त्यहाँबाट मलेसिया एयरपोर्ट हामीलाई हाम्रो राजधानी पुर्याइदिएला, त्यहाँ गएर पनि अलिकति पुग्थ्यो होला होइन। अब त्यो सामान लान पाइँदैन, आफ्नै ज्यान त लिएर जान सकिँदैन भनेपछि सामान किनेको सामान के गरेर लाने, के खाने चिज भइदियो अब लगेर गएर खाँदा पनि हुन्छ।
ल, यस विषयमा बोल्नुभयो, धन्यवाद है तपाईँलाई।